आनन्दकन्दं प्रभुदेवचन्द्रम्।
आनन्दकन्दं प्रभुदेवचन्द्रं।
ब्रजेशरूपेण पुरापि जातं।
ब्रजेशरूपेण पुरापि जातं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
परेशपूर्णं सततं नमामि।
परेशपूर्ण सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात।
ब्रह्मप्रिय जागरणाय जात।
सर्वस्वपाता भवसिन्धुत्राता।
सर्वस्वपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मदाता।
विज्ञानदाता निजधर्मदाता।
दीन एक बन्धु शरणं प्रपद्ये।
दीन एक बन्धु शरणं प्रपद्ये।
प्रणाम। प्राणनाथजी कहाँ हुनुहुन्छ अरे अहिले?
सिद्धपुरबाट गएर मेर्तामा हुनुहुन्छ।
हिजो त्यो दावानल तान्त्रिकसँग चाहिँ नि लडाइँ भयो। प्राणनाथजी त स्वयं पञ्चवासना छ, अब त्यसको के चल्थ्यो र, त्यो परास्त भयो। अब आज चाहिँ नि मेर्ताबाट फेरि दिल्ली हुँदै फेरि हरिद्वार पुग्नुहुन्छ आज। खर्च सबै मेर्ताको साथीबाट आउँथ्यो अनि यिनै लडाइँमा तत्पर रहन्थे। पातलो कम्बल त्यहीबाट आउँथ्यो। यिनमा राजाराम सिरदार थिए। श्रीजी जब यशवन्तको बारेमा कुरा सुन्नुभयो, गोवर्धनको हातमा समाचार पत्र पठाउनुभयो, तर यिनमा अङ्कुर थिएन, यसैले चर्चामा रस पाएनन्। मेर्तामा 4 महिना बसे पछि एक दिन बाटोमा टहल्दै हुनुहुन्थ्यो। अजान मुनारमा चढेर एक मुल्ला बोल्दै थियो। ध्यानले सुनेर विचार गरे। आवाज थियो, ला इल्लाहा इल्लल्लाह मोहम्मद उल्लुल्लाहले ल्याए खबर अल्लाह। लाको अर्थ अक्षर, इलाहको अक्षर र इलाहाको अर्थ अक्षरातीत थियो। श्रीजीले श्री देवचन्द्रजीलाई याद गर्नुभयो, यो त हाम्रा पत्रवाहक हुन् र हाम्रो लागि कलाम ल्याए। श्रीजीले यो कुरा लालदाससँग गर्नुभयो। जब मोहम्मदसँग मिले अहम्मद उपाधि मिल्यो। जब ईसा र मोहम्मद एक भए मायासँग लडाइँ भयो। श्री देवचन्द्रजीले भन्नुभयो, जब साकुण्डल र साकुमार मिल्नेछन् तब सबै साथीहरू छुटेर धामधनीसँग मिल्नेछन्। श्रीजी केही दिन त्यहाँ रहेर गोकुल, मथुरा र आगरा हुँदै फेरि दिल्ली जानुभयो। त्यहाँ धेरै साथीहरू आए। केही साथीहरू मायाको लहरमा रहन सकेनन् र फिर्ता पनि भए। श्रीजी सैयदको हवेलीमा 6 महिना बस्नुभयो। पछि फेरि लाल किल्ला जानुभयो। त्यहाँ आएर साकुमारलाई एक पत्र लेख्नुभयो। साथीहरूमा सल्लाह गर्नुभयो। एक आशाजित आएर कदममा पडे। श्रीजीले उनलाई पत्र सुनाउनुभयो। आशाजितले भने, यो पत्र किन सुनाउनु? त्यो त हिन्दूको हमेसा दुश्मन रहन्छ, बिहान मुख पनि हेर्दैन, ऊ शरीयत मान्दछ अनि पक्का मुसलमान छ। यहाँ 2 महिना रहनु भएर वेदान्तको चर्चा भयो। त्यहाँ एक सुफी आयो जसलाई सुनाउनु भयो। तिनलाई लालसा भयो र फेरि आउन थाले। त्यहाँ दयाराम लगायत धेरै साथीले इमान ल्याए। साथीहरू अनेक सामग्री लिएर श्रीजीलाई भेट्न आउँथे। श्रीजी विचार गर्नुहुन्छ, सुल्तानले कसरी हाम्रो कुरा सुन्दछ। सुरतबाट धेरै साथीहरू आए। लक्ष्मीदासको घरमा अलौकिक दृश्य हुन लाग्यो। श्रीराज नित्य दर्शन दिनुहुन्थ्यो। श्रीजीको मनमा हाँसो गर्ने विचार भयो। भन्नुभयो, आजदेखि 8औं दिनमा साकुमार बाई आउँछिन्, यसैले तिमी आसन जोडेर बस। श्रीराजको कृपा जसमा पनि हुन्छ, जो मेरो अगाडि होला त्यसले यस्तो काम गर्दछ। लक्ष्मीदास भन्छन्, म त अगाडि कहिले हुन्न, तर जोडिएर साथमा बसेर साकुमार जगाउने छु। 2 दिन जोडिएर बसेपछि आफै लज्जित भए। 8 दिनपछि श्रीराजले दर्शन दिए। तब भन्छन्, हे धनी, अब पुरा गर। राजे अलग हुनुभयो। तब हाँसो भयो।
फेरि दिल्लीबाट हिँडेर शाहजहाँपुर बेडिया आई पुग्नुभयो। त्यस समय हैजाले आतंक फैलायो, नागजीलाई समात्यो, तर धामधनीले आफ्नो जोश दिएर काललाई जितेर शान्त बनाए। त्यहाँ निर्मल दाससँग अरू चारजना खडारीका राजा कहाँ पठाउनुभयो। त्यहाँ योग भएन, 10 दिनमा फर्के। श्रीजीले मोहम्मदलाई शोभा दिएर मोमिनको पहिचान गराउने पत्र तयार गर्नुभयो र भीम र लालदासलाई दिएर पठाउनुभयो। दुवैजना शिरमा लिएर दिल्ली पुगे। पछि श्रीजीलाई जोस आयो अनि भन्नुभयो, त्यो काम अहिले हुँदैन भनेर कान्जीलाई पठाउनुभयो। सन्देशमा अहिले काम रोक, नत्र उसको झोकमा पर्नेछौ भन्नुभयो। मलाई उता आउन देऊ, अनुकूल हेरेर व्यवहार गरौँला। अब शालिवाहनको 1600 अनि विक्रमादित्यको सम्वत 1735 साल भयो अनि विजयाभिनन्दको शाखा सुरु भयो। हरिद्वारमा सबै सम्प्रदाय भेला भए। सबै सम्प्रदाय मिलेर श्रीजीलाई भन्छन्, तपाईँको मार्ग त नयाँ छ, सुनाउनुहोस्। तब श्रीजी भन्नुहुन्छ, तपाईँको मार्ग त पुरातन छ, पहिले सबै सम्झाएर चित्त दिएर मलाई सुनाउनुहोस्। सबभन्दा पहिले रामानुज सम्प्रदायले अगाडि आएर आफ्नो सम्प्रदायबारे बताए। तिनले आफ्नो धर्म, गुरु, माला, गोत्र, वर्ण, मुक्ति, द्वार, मठ, क्षेत्र, इष्ट, पद्धति, धाम, देवी, आचार्य सबै बताए। श्रीजीले भन्नुभयो, धन्य छ रामानुज, तर यो सबै जगकै कुरा भयो जो प्रलयमा नाश हुन्छ। त्यसपछि निमानुजले बताए। श्रीजीले भन्नुभयो, सार र असार मिसायो, बिना सद्गुरु के हुन्छ र, भवदुःख छुट्दैन। फेरि विष्णु श्याम र माधवाचार्य सम्प्रदायले बताए। श्रीजीले भन्नुभयो, यो त जगकै बतायो। 12औं दिनमा यति कथा भन्नुभयो। प्रणाम।
लालदास महाराजले 12औं दिन कस्तो खालको विवरण लेख्नुहुन्छ?
अब मेर्ताको हिजोकै प्रसङ्ग निरन्तर चल्छ। खर्च आउँथ्यो यिनबाट, लडाईँमा तत्पर हुन्थे, पातलो कम्बल ओढ्नलाई त्यहीबाट जो आउँथे। यी सब साथमा राजा राम थिए सिरदार, तारतममाथि सबमा भयो खुब खबरदार। अनि मनाबाई सेवामा रहन्थिन् भई खबरदार, पाउँथिन् जो दर्शन रहिन् धनीमा निरधार। अब यस समय मेरतामा भयो खुब खलबल, चर्चा अनि दर्शनलाई आए सब नै दल बल। सुख भो खुब साथमा यहाँ उब्जिन्छन् हर दिनमा, एक काम भयो यस समय संकेत थियो कयामतमा। यो कुरा महान छ कहाँसम्म भनु बनाई, जो थियो यस लीलामा अनुभव छ त्यसलाई। सुने कुरा जब यसवन्तको तब पत्र लेखे दुई, भट्ट गोवर्धन लिई गए समाचार पत्र ली। अटकको पार गएर दिए गएर सन्देश, यी अंकुर बिना के गरून् चर्चामा मिलेन रस। त्यहाँ 4 महिना लाग्यो रहे मेरतमा यस बखत, एक दिन बाहिर टहल्दै मार्गमा हिँडे तब अजान मुनारमा चढेर बोल्छन् मुल्ला जब, कानमा सुने आवाज दिलमा विचार गरे तब। माथि चढेर कलाम बोल्छन् ला इल्ला इल्लाह, मोहम्मद सुलुल्लाहले ल्याए खबर अल्लाह। ला भनिए छेरलाई इलाह अक्षरलाई भनियो, इलिल्लाह हो अक्षरातीत यो परमात्माको खबर हो। श्रीदेव चन्द्रजीले भने जहाँबाट आयो तिमी दोस्रो त कोही छैन, को गर्छ घोषणा अर्को। अनि यी त हाम्रा पत्रवाहक हुन्, हाम्रो लागि ल्याए कलाम, सब खबर हाम्रै हुन्छ जो ल्याए मोहम्मद अलैहि सलाम। महामती भन्छन् यी साथजी यहाँसम्म भने ईशाको ज्ञान, अब मोहम्मदसँग चलौ भन्छन् एक दिन आदम। यस अगाडि कतैको थिएन चर्चामा चित्त, कलमबाट हासिल भयो लिनुभयो मोहम्मदको मत। लालदाससँग भन्नुभयो आज एक रहस्य पाई, तब बिन्ती गर्छन् लालदास यो मलाई दिनुस् देखाई। तब कुरा कलामको भन्नुभयो सब नै, श्री मोहम्मद कुरान ल्याए सब तिम्रो लागि नै। जब मोहम्मदसँग मिले अहम्मद उपाधि मिल्यो, ईशानी मोहम्मद मिले मायासँग लडाई भयो। अब लडाई गर्नलाई शैतानको सङ्गमा यिनलाई पहिले आह्वान गर्नु, यी रहनेछन् इमानमा। श्रीदेव चन्द्रजीले भने आउनेछन् सकुण्डल कुमार, तब खेलबाट छुटेर पुग्छन् पर्वदिगार। त्यसकारण खोजेर जगाऊ यो लीला खुलस्त हुन्छ, कलिको दुष्ट मार्नु दुष्प्रचार बाहिर हुन्छ। तब साथ सबलाई हुनेछ खबर यिनमा, दौडन्छन् आफू स्वयं नै आएर मिल्छन् आखिरमा। यस्तो विचार गरेर मृताबाट हिँडे जब, गोकुल मथुरा आगरा आइपुगे तब। केही दिन त्यहाँ रहेर दिल्ली पुगे धाएर, केही साथ ठट्टाका मिले यहाँ आएर। हरिराम चौधरी अनि चिन्तामन लालमन अनि रामचन्द्र आइपुगे रहे केही दिन। ईश्वरदास चौकीदार रहे 2 वर्ष यिनी, पछि मायाको लहरमा रहन सकेनन् तिनी। मुलुक चन्द भलिभाँतिले मिलाए झमेला भएन, सुम्पे आफ्नो आत्मा अनि केही कमी रहेन। शेख बदल पनि आए प्रेमले लागे चरणमा, लडे मायाको सन्मुखमा नगरी केही विश्राम। अनन्त राम आई मिले लडाईको बखत, सेवामा सामिल भए समय भो सफल। तुलसी बिहारी दास अनि जो हिरदे राम, केही दिन सामिल भए फेरि घरमा गरे विश्राम। यी जो हरिराम भाइका छोरा हिरामन थिए, केही दिन रहे सेवामा फेरि आफ्नो घरमा गए। भाइ मुचकुन्द दासले सुने तारतम सुरतमा, आइपुगे सैयदको भवनमा जागेर उठ्यो आत्मामा। रामचन्द्र मेहरताबाट पुगे ती दिल्लीमा, केही दिन रहेर घरबार गरे यस ठाउँमा। अरू साथीहरू केही आएर फर्के घरमा, तर कुरा छुटेन दिलबाट रहे निजानन्दमा। केही पनि अवज्ञाकारी रहेनन् निजानन्दमा, जो शिर नुइयो तल कोही रहेनन् वचनमा। केही दिनपछि आए गोवर्धन अटकबाट, लाल किल्ला आई बसे गङ्गारामको साथ। त्यहाँ बानी तारतमको भन्छन् जो गङ्गाराम, आशा जित जागृत भए पाए तिनले विश्राम। नैन सुख महाजनसँग भने बानी दुई चार, तिनले आफ्नो दिलमा गरे खुब विचार। घुम्दै गरेका उर्दू बजारमा मिले गरिब दास, धाएर तिनीसँग मिले सोधे खबर खास। भन्छन् साथ कहाँ छन् अनि श्रीजी छन् कता, म आफ्नो साथीहरू लिई आउँ त्यता। सबै विठ्ठल गौरको सैयदको हवेलीमा, त्यही श्रीजी रहनुहुन्छ म खबर गर्दछु तिनमा। गोवर्धन आफ्नो घर गए गरिब दास फर्किआए, खबर गरे श्रीजीसँग गोवर्धन खास आए। बिहान समय गोवर्धन सङ्गी सहित ल्याए, तब आएर चरणमा लागे विगत सबै सुनाए। यस हवेलीमा उहाँ 6 महिना रहँदा भए, त्यहाँबाट लाल किल्लामा श्रीजीलाई ल्याए। यहाँ आएर सकुमारलाई पत्र लेखे मिलाई, 22 प्रश्न त्यसमा लेखे चित्त लगाई। यस पत्र लेख्नमा लागे श्रीजी अनि लालदास, रात दिन मेहनत गरे श्रीजीको सेवाको आश। यो पत्र जो लिएर आए लाल किल्लामा, हवेली जो क्षेत्रीयको रहे श्रीजी त्यसमा। त्यहाँ आएर बसेर गर्नुभयो खुब छलफल, सोध्नुभयो विचार सबको के गर्नु छ अब। आशाजित आएर लागे श्रीजीको कदममा, तब यो विचार सोध्नुभयो के छ उपाय अब हामीमा। तब आशाजितलाई भयो पत्र सुनाउनु, सुनेर उसले उत्तर दियो यो पत्र किन देखाउनु, यो त हिन्दूहरूको हमेसा रहन्छ दुश्मन, बिहान मुख हेर्दैन भन्नुहुन्छ मोमिन। यो पत्र हिन्दूको किन सुन्दछौ कान, शरीयत मान्दछ दृढताले यो हो पक्का मुसलमान। महिना दुई यहाँ रहे भयो चर्चा वेद वेदान्त, माथि अटारीमा बस्नुभयो जो एकान्त। यहाँ एक सुफी आयो चर्चा सुनाउनु भो त्यसलाई, मिठो लाग्यो तिनलाई लालच भो फेरि त्यसलाई। दयाराम दिल प्रेमले यहाँ आए लिएर इमान, ल्याए सबले देख्दा देख्दै खास सखीमा भो स्थान। दयारामलाई ल्याएथे भाइ जो थिए नैन सुख, सुख दयारामलाई जो भयो त्यो भन्न सकिन्न मुख। चञ्चल भाइ जो अगाडि चर्चा गर्दछन् दयाराम, यिनमा पनि इमान आयो खुब पाए विश्राम। हरप्रसाद हरकरण सुनेनन् चर्चा मुख, यी दुवै भाइलाई ल्यायो बीच यस सुख। यी दुवै भाइ प्रेमले चर्चा लुकेर सुन्दथे, इमान पुरा भयो यिनमा तर बुजुर्गसँग डराउँथे।
अनि भिखारी दासले चर्चा जो केही सुने, स्वरूपको पहिचान बिना श्रीजीको सेवा गरे। श्रीजीलाई घरमा ल्याई भोजन थाल ल्याए, साथी सबलाई सेवा गरे, दिलमा खुसी भए। गङ्गाराम यता आउँथे नली हात खाली, पाउँथे राम्रो जो बजारमा राजको अगाडि। दयाराम जो आउँथे ल्याउँथे मिठाई पकवान, नयाँ नयाँ मेवा लिएर ल्याउँथे दिलमा इमान। चञ्चल आफ्नो दोकानबाट ल्याउँथे गरेर चोरी, ल्याउँथे श्री राजको लागि अङ्गमा उमङ्गभरि। कुटुम्ब परिवार झगडा गर्छन् मनाई गर्छन् हमेसा, तिनको आँखा छल्दथे दिएनन् महत्व तिनका। रामचन्द्र पसारीले गरे पहिचान माथिको, सेवा आफ्नो शक्तिले गरे जानेर श्रीजीको। महाजन सेठ वेदान्ती गर्दथे चर्चा श्रवण, वचनको मर्म जान्दथे तर सुन्नेको घर छुटेन। अब श्रीजी विचार गर्छन् कसरी सुन्दछ सुल्तान, यहाँ बसेर काम हुँदैन छ यहाँ शासन शैतान। कोही ठाउँमा रहेर लड्नु छ यससँग हामी, बानी यसलाई सुनाउन भन केही उपाय तिमी। यस्तो विचार गरेर दिल्ली हिँडे जब शाहजहाँपुर बोडियामा आइपुगे तब। केही साथ दिल्लीमा राखे आफू हिँडेर, म लिनेछु पछि खबर यहाँ फेरि आएर। महामती भन्छन् हे साथजी याद गर तिमी धनीको, उत्रियो कृपा धनीको जगाऊ आत्मा आफ्नो। यस समय सुरतमा आइपुगे लक्ष्मीदास, रूपाबाईलाई लिएर छोरी जमुना खास। भाइ नारायण दास अनि गोविन्द दास, रामबाईलाई लिएर राजचरणको आस। अनि आभा राज छेत्री भागवती हरिराम, केही दिन सङ्गतमा रहेपछि मायामा विश्राम। लक्ष्मीदासको घरमा लौकिक दृष्टिको भो जोड, राज दर्शन दिन लागे भयो मनमा विभोर। नित भोजनमा आउँथ्यो खुब आवेश, यस कारण मायाको थिएन केही लवलेश। अनि राजको मनमा हाँसो गराउने काम, त्यस कारण कुरा गर्छन् निश्चय गरे यस ठाम। आजदेखि सकुमार बाई आउँछन् आठौँ दिन, तब राजाले आदर गरेर भन्नुभयो बस जोडी आसन। यो त श्री राजको कृपा जसमा पनि हुनेछ, त्यो मेरो अगाडि होला जो जस्तो काम गर्दछ। त्यो मेरो अगाडि होला जो यस्तो काम गर्दछ। जो मेरो अगाडि होला या बसोस् मसँग जोडेर, श्रीजी देवचन्द्रजी शिरमा छन् जाँदैन मेरो चित्त मोडेर। कोही नछुट्नु तिमी आउनु मेरो साथमा, ज्ञानको प्रकाश हेरेर जगाऊ आफ्नो आत्मामा। तब भन्छन् लक्ष्मीदास म अगाडि हुन्न कहिले, तर जोडिएर साथमा बसेर साकुमार जगाउने छु पहिले। दिन दुई तिन जोडी बसे आफै भए लज्जित अब, श्याम भीम भाइ चासो गर्छन् हुन्छन् नरम तब। जब 8 दिन पुरा भयो दर्शन दिए श्री राजा, तब यिनले विनय गरे गर पुरा परवदिगार। तब राजा अलग भए तब हाँसी भयो यता, यो त छैन निश्चय समय जो कयामत। फेरि यता विचार गरेर दिल्लीबाट हिँडे जब, शाहजहाँपुर बोडिया आइपुगे तब। जहाँ आजुज माजुजले खुब गर्यो खलबल, हैजा लाग्यो यस समय आतंक फैलियो तब। यस समय बेडियामा समात्यो नागजीलाई, यमराजले जो समात्यो पछाडि धनीले त्यसलाई। श्रीधाम देखाएर आफ्नो जोस जो दिए, तब काललाई जितेर यिनी शान्त भए। यहाँ एक सिरदार छेत्री थिए भयो बाहिरी पहिचान, सेवा गरे त्यस माफिक आएन रस तिनको कान। यहाँबाट निर्मल दाससँग अरू जनाचार, खडकारीको राजा कहाँ पठाए गरेर विचार। त्यहाँ गएर देख्दछन् यो जग्गा छैन योग, दिन 10 त्यहाँ रहेर फेरि आई सब मिले संजोग। तब विचार गरेर जो शिरमा थियो वचन, मोहम्मदलाई शोभा दिएर पहिचान गराए मोमिन। यस भाँतिले शब्द मिलाएर गर्नुभयो सब तयार। तब भीमलाल दासलाई भन्नुभयो देऊ सन्देश परवदिगार। दुवै तयार भएर शिरमा लिए आदेश, हिँडे बेडिया सहरबाट आइपुगे दिल्ली बास। पछि त जब राईले दियो जो संकेत नाम, यो सन्देश जो पठायो त्यो हुँदैन अहिले काम। पछि फेरि कानजी भाइलाई श्री राजाले पठाए जब पुगे दिल्ली त्यसै समय सत्य कुरा ल्याए सब। सन्देशको जो काम थियो रोक गर्नुभयो त्यसमा, यो तिमीलाई मान्दैन पर्ने छौ यसको झोकमा। मलाई उता आउन देऊ आएर गर्नेछु विचार, यस्तो अनुकूल गर्नेछु गरौँला त्यही व्यवहार। अब हरिद्वारतर्फ जानुहुन्छ।
महिना एक यता रहे फेरि हिँडे हरिद्वार। आज जो हरिद्वारमा त्यसको भन्छु विस्तार। जब शालिवाहनको 1600 पुरा भयो, आयो शाखा विजय विनन्दनको सब भ्रम हटी गयो। विक्रमादित्यको राज्यबाट वर्ष 1735 तब विवाद भयो सम्प्रदायसँग बुद्ध जो ईश्वरका ईश्वर। हरिद्वारको मेलामा चार सम्प्रदाय आए त्यही, खट दर्शन पनि त्यही मिले दर्शनामी सन्यासी दुही। चार वर्णन चार आश्रम सब भए ठाउँ एक, सबले देखे श्री राजीलाई दिलमा भयो सन्देह। भन्छन् तिम्रो मार्ग नयाँ छ नसुन्यौ कहिले यहाँ, सम्झाउ अब आफ्नो मत जो मिल्दैन हाम्रो मार्गमा। तब भन्छन् श्री राज वचन तिम्रो त पुरातन कर्म, भन पहिले मलाई सम्झाएर आफ्नो इष्ट अनि धर्म। क्रोध अहम छाडेर चित्तले भन सम्झाई, सब यथार्थ वेदबाट त्यही लिन म आए। आफ्नो निश्चय जो छ त्यही मलाई जो बताऊ, त्यसमा शङ्का भए मलाई तिमीले फेरि मेटाऊ। रामानुज सम्प्रदाय। तब भन्छन् रामानुज सब शास्त्र इष्ट वेद, पञ्चु अगोचर पन्थ सही तिमी आफ्नो इष्टले हेर। हाम्रो धर्म गुरु भन्छन् नाममाला हृदयमा, अच्युत गोत्र अति परम प्रभु अनन्त छ शाखामा। हाम्रो वर्ण शुक्ल जो सब वर्णन भन्दा बाहिर छ, सामवेद मुक्तिद्वार हो मुक्ति समीप्य खुल्दछ। मठ वैकुण्ठ हो हाम्रो सुमेरु परिक्रमा जान्दछौँ, बीज मन्त्र निराकार हो आकाश ब्रह्म मान्दछौँ। पदम नामी जो क्षेत्र छ मेला कूट सुख विलास, लक्ष्मी इष्ट अति गोप्य छ जसको छ उज्जवल प्रकाश। यो पद्धति लक्ष्मीबाट चल्यो यो पद्धति भ्रमरहित छ, 14 भवन वैकुण्ठ छ त्यही धाम शोभित छ। रङ्गधाम हाम्रो धाम हो नदी कावेरी तीर्थ छ, देवी कुन कमला सही सब इच्छा पूर्ण छ। श्री नारायण देवता हुन् विष्णु जो आचार्य भए, गायत्री हुन् अलख निजानन्द यही रामानुज पद्धति हो। सुनेर पद्धति ती राजाले गर्नुभयो प्रश्न यस्तो, भन्नुभयो पन्थ अघात जो धन्य रामानुज यस्तो। जगकै कुरा भन्यौ तिमीले वेद भन्छ जगतको नाश, पिण्ड ब्रह्माण्ड दुवै प्रलयमा तब कहाँ हुन्छौ जीवको वास। निमाजु सम्प्रदाय। तब निमाजु भन्छन् आफ्नो वेद इष्ट धाम, आफ्नो सम्प्रदाय सब भुल्दछु तत्त्व लिएर विश्राम। मथुरा हो शाला सही धर्म क्षेत्र गोकुल पवित्र, सुख विलास वृन्दावनमा धाम द्वारिका खण्ड। नदी गोमती तीर्थ हो रुकमणी हुन इष्ट, यजुर्वेद हरिनामको माला यसले टार्छ सब दोष। विद्या देवी मुक्त स्वरूपिणी प्रबल मन्त्र ओमकार, सनकादिबाट चल्दै आयो प्राचीन छ यसको सार। गोपाल वंश हो गायत्री, गायत्री मन्त्र हो जान, नारद हुन यसको आचार्य ऋषि दुर्वासा मान। विष्णुको जो वाहन गरुड हुन देवता, रक्षा गर्छन् सधैँ सन्तानका, यो पद्धति नि मानुजका। तब गर्छन् प्रश्न श्री राजाजी, तिमीलाई छैन विचार, केही भन्यौ जगत पारको, केही भन्यौ जगत मझार। सार सार एकै बनायौ, मिलेन वेदको मत, बिना सतगुरु के नै गर्नु, छुट्दैन भवको दुःख। विष्णु श्याम सम्प्रदाय। तब विष्णु श्यामाचार्यले आफ्नो सम्प्रदाय सब इष्ट उपासना वेद जप जो भने सुन तिमी अब। विष्णु काँची हो धर्मशाला, श्वेत गङ्गा चक्र तीर्थ छ, सुख विलास इन्द्रिय दमन, जहाँ सब निर्मल हुन्छ। मार्कण्डे हो तीर्थ पुरुषोत्तम पुरधाम, इष्टलक्ष्मी हो सही जगन्नाथ सेवा उपासना। अथर्व हो हाम्रो वेद, माला नाम हो तत्त्वसार, अच्युत हो गोत्र हाम्रो, शाखा हो त्रिपुरारी शङ्कर। शुक्ल हो हाम्रो हो वर्ण, तुलसी मन्त्र हो जाप, जल विष रिस वरुण देवता, आचार्य हुन् वामदेव। ब्रह्मा गायत्री सम्झनु, महादेवबाट आयो सम्प्रदाय, आयुज मुक्ति हाम्रो लक्ष्य, यो हो विष्णु श्याम सम्प्रदाय। तिमीले यो जगकै भन्यौ, यस्तो भन्नुभयो श्री राज, वेद पुराण जगनाश हुन्छ, बस्छ कहाँ सम्प्रदाय बास। माधवी सम्प्रदाय। तब भने माधवाचार्यले, हाम्रो सम्प्रदाय यही, गोत्र क्षेत्र इष्ट धाम वेद, सुन्नुहोस् आफू त्यही। पुरी अवन्तिक शाला हो, निमाखार हाम्रो क्षेत्र हो, सुख विलास हो शरीर नष्ट, बद्रीनाथ धाम हो। अलख नदी तीर्थ हाम्रो, विविध उपासना जान्छौँ, सावित्री हुन् इष्टदेव, आदि वेद रिख मान्छौँ। हरिनामको माला हृदयमा, विष्णु गायत्री गान, विष्णु हंस रूप मन्त्र हो, ब्रह्मा आचार्य प्रमाण। हंस ऋषि अनि देवता, ब्रह्माबाट सम्प्रदाय आयो, सालोक हो मुक्ति हाम्रो, यो पद्धति माधवी भयो। तब भन्छन् प्रश्न श्री राजा, यो त सबै जगतैमै छ, भन्छ वेद कतै भ्रम हो, मुक्ति जो भनौ सो कहाँ छ।
प्रणाम।
प्रणाम। पिया तुम हो तैसे कीजियो पिया, मैं अर्ज करूं मेरे पिया जी। हम जैसे तुम जी न करो पिया, तलफ तलफ जाए जीव जी।
जिबरा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सुख हूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूं पिया, जो कोई दूसरा हो जी। सब विद पिया जी समर्थ, दिन रैन जत रोए रोए जी।
जन्म अंधे जो हम हुते पिया, सो तुम देखते किए जी। जब तुम आप दिखाओगे पिया, तब देखूंगी नैनन भर जी।
ए पुकार पिया सुन के ढिला करो अब जी न जी। छेड़ छेड़ खबर लीजियो पिया, मैं अर्ज करूं दुलहीन जी।
यति अरज मैं तो करूँ पिया, ज्वाड़ी अंतराय जी। सुवाड़ी अंतराए ताली के पिया, सुलहाली दे कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी।
वार न जाए श्री इन्द्रावती, पिया कदम राखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इस कसो सेवा करूं पिया, सबंगो साक्षात जी।
सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ न बात जी। श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ न बात जी। श्री महामती युगल रूप पर पिया, अंगना बलि बलि जात